1 4 सम्म। स्थान किस्पाङ गाउँपालिकाको बैठक कक्ष। प्राविधिक सहयोग रुडेक नेपाल रोटरी। आयोजक किस्पाङ गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय। उद्घाटन भयो।
यस कार्यक्रम विधिवत रूपमा उद्घाटन भइसकेको छ। आज प्रमुख अतिथिज्यूबाट उद्घाटन भइसकेको छ। यसभन्दा पछि म यो कार्यक्रमलाई एकदम छोटो बनाउन प्रयत्न गरिरहेको छु मैले।
अब क्लास सुरु भयो है त। ओके।
नमस्ते भाइ बहिनीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ? खाना खाएर आउनुभयो नि? अब आज हामी हिजो हामीले पाठ 33 मा रहेको मेरो सामान भन्ने पाठ पढेको थियौँ। आज हामी पाठ 34 मा रहेको मेरो घर भन्ने पाठ पढ्छौँ। हजुरहरू सबैले आफ्नो अभ्यास पुस्तक पल्टाउनुहोस् त। पेज नम्बर 6 र 8 68 मा छ।
पल्टायो
पल्टाउनु भयो। हजुरहरूको घर कहाँ हो त? हजुरहरूलाई आफ्नो घर राम्रो लाग्छ कि लाग्दैन?
लाग्छ मिस।
घरमा रमाइलो हुन्छ कि हुँदैन?
हुन्छ मिस।
अब त्यो हरियो कोठामा 5वटा शब्दहरू दिएको छ। त्यो शब्दहरू हामीले हिजो अस्ति पनि पढिसकेका छौँ। त्यो शब्दहरूलाई एकचोटि औँलाले देखाउँदै 5वटा शब्द पढ्नुहोस् त सबैजनाले।
डेस्क, तस्बिर, स्कुल, बन्चरो, जिज्ञासा।
शाबास, कति राम्रोसँग पढ्नुभयो है। अब यताको ग्रुपले मात्रै पढ्नुहोस् न त एकचोटि, यताकोले सुन्नुहोस् है ध्यान दिएर, मिल्छ कि मिल्दैन किताबमा पनि हेर्नुहोस् है।
डेस्क, तस्बिर, स्कुल, बन्चरो, जिज्ञासु।
कति राम्रोसँग पढ्नुभयो, मिल्यो?
मिल्यो।
ताली बजाइदिनुहोस् न त। अब चाहिँ दुईजनाले मात्रै पढ्नुपर्छ ल, म दुईजनालाई मात्रै पालो दिन्छु। यहाँ दुईजनाले पढिदिनुहोस् त, तपाईँहरू दुईजनाले।
डेस्क, तस्बिर, स्कुल, बन्चरो, जिज्ञासु।
मिल्यो?
मिल्यो।
ताली बजाइदिनुहोस्। अब यस्तै शब्द चाहिँ मैले भित्तामा पनि लेखेर टाँसेको छु। मलाई कसले देखाउने? यताबाट एकजनाले देखाइदिनुहोस् त। यताबाट एकजनाले देखाइदिनुहोस् ल। पढ्नुहोस् त।
डेस्क, तस्बिर, स्कुल, जिज्ञासु, बन्चरो। पढे म्याम।
शाबास, मिल्यो? ल ताली बजाइदिनुहोस्। कति राम्रोसँग पढ्नुभयो। हामीले शब्दहरू पनि पढ्यौँ। अब केही चित्रहरू दिएको छ, 3वटा चित्र छ, हेर्नुहोस् त के के को चित्र रहेछ?
चाबी।
पहिलो चित्र ल्वाङ, दोस्रो चित्र डल्लो, माटोको डल्लो है, डल्लो। अर्को चित्र ताल्चा, ताल्चा। अब हामी यो शब्दहरू र अर्को केही शब्दहरू राखेर बुढ्यौलाको खेल खेल्छौँ। म केही दुईवटा शब्दहरू भन्छु, मलाई ध्यान दिएर सुन्नुहोस् है। शब्द छ ल्वाङ लवाङ। शब्द छ ल्वाङ लवाङ। मैले दुईवटा शब्दहरू भने। ल्वाङ शब्दमा ल ध्वनिको सही उच्चारण सुनियो, लवाङ शब्दमा ल ध्वनिको सही उच्चारण सुनिएन। अब ल ध्वनिको सही उच्चारण सुनियो भने हामी बुढी औँला माथि गर्छौँ, ल ध्वनिको सही उच्चारण सुनिएन भने हामी बुढी औँला तल गर्छौँ। सुरुमा मेरो पालो। शब्द छ ल्वाङ। मेरो पालो। मैले बुढी औँला माथि गरेँ किनभने ल्वाङ शब्दमा ल ध्वनिको सही उच्चारण सुनियो। अर्को शब्द छ लवाङ। मैले बुढी औँला तल गरेँ किनभने लवाङ शब्दमा ल ध्वनिको सही उच्चारण सुनिएन। अब हामी सँगै गर्छौँ। शब्द छ ल्वाङ। हामीले बुढी औँला किन माथि गर्यौँ? ल्वाङ शब्दमा ल ध्वनिको सही उच्चारण सुनियो। अर्को शब्द छ लवाङ। हामीले बुढी औँला किन तल गर्यौँ? ल्वाङ शब्दमा ल ध्वनिको सही उच्चारण सुनिएन। अब अर्को शब्द छ डल्लो। हामीले बुढी औँला किन माथि गर्यौँ?
डल्लो शब्दमा ल ध्वनि सही उच्चारण सुनियो।
अर्को शब्द छ डललो। हामीले बुढी औँला किन तल गर्यौँ? डललो शब्दमा ल ध्वनिको सही उच्चारण सुनिएन। अब हजुरहरूको पालो है, म शब्द भन्छु। शब्द छ ल्वाङ।
अर्को शब्द छ लवाङ। बुढी औँला किन तल गर्नुभयो?
ल
अर्को शब्द छ डल्लो। बुढी औँला किन माथि गर्नुभयो?
डल्लो शब्दमा ल ध्वनि सही उच्चारण सुनियो।
स्याबास। अर्को शब्द छ डललो। स्याबास। अर्को शब्द छ ताल्चा। बुढी औँला किन माथि गर्नुभयो?
ताल्चा शब्दमा ल ध्वनि सही उच्चारण सुनियो।
स्याबास। अर्को शब्द छ तालचा। बुढी औँला किन तल गर्नुभयो?
सुनिएन।
स्याबास। अब यताकोले मात्रै गर्नुहोस् ल, म शब्द भन्छु है। शब्द छ डल्लो। बुढी औँला किन माथि गर्नुभयो? स्याबास। अर्को शब्द छ डललो। बुढी औँला किन तल गर्नुभयो?
डल्लो शब्दमा ल ध्वनिको सही उच्चारण सुनिएन।
स्याबास। साथीहरूको मिल्यो?
मिल्यो।
साथीलाई ताली बजाइदिनुहोस्। अब म दुईजनालाई मात्रै गर्न लगाउँछु है, हजुरहरू दुईजनाले गर्नुहोस् ल। शब्द छ ताल्चा। बुढी औँला किन माथि गर्नुभयो?
तालचा शब्दमा ल ध्वनिको सही उच्चारण सुनियो।
स्याबास। अर्को शब्द छ तालाचा। बुढी औँला किन तल गर्नुभयो?
तालाचा शब्दमा ल ध्वनिको सही उच्चारण सुनिएन।
स्याबास। अब म एकजनालाई मात्रै सोध्छु ल, ऊ बिचमा बस्ने नानीले भनिदिनुहोस् है, म शब्द भन्छु ल। शब्द छ ल्वाङ। बुढी औँला किन माथि गर्नुभयो?
ल्वाङ शब्दमा चाहिँ ल ध्वनिको सही उच्चारण सुनियो।
स्याबास। अर्को शब्द छ लवाङ। बुढी औँला किन तल गर्नुभयो?
लवाङ शब्दमा ल ध्वनिको सही उच्चारण सुनिएन।
स्याबास। साथीको मिल्यो?
मिल्यो।
कति राम्रो है। हामीले बुढी औँलाको खेल पनि खेल्यौँ। यो शब्दहरूमा सुनेको ल ध्वनिको पनि आफ्नै सङ्केत हुन्छ। हजुरहरूलाई हेर्न मन छ?
छ म्याम।
ल, म सङ्केत देखाउँछु है त। यो अक्षर ल, यो आधा ल। लको पछाडिको ठाडो धर्को निकाल्यो भने आधा ल बन्छ। अब हामी सँगै भनौँ ल। यो अक्षर यो आधा ल।
ल,
आधा ल कसरी बन्छ? लको पछाडिको ठाडो धर्को निकाल्यो भने आधा ल बन्छ। अब हजुरहरूको पालो है। यो अक्षर यो आधा ल।
ल,
आधा ल कसरी बन्छ?
लको पछाडिको ठाडो धर्को निकाल्यो भने
आधी ल बन्छ।
स्याबास। अब बिचको नानी बाबुहरूको मात्रै पालो ल। यो अक्षर यो
ल, आधा ल।
अनि आधा ल कसरी बन्छ?
लको पछाडिको ठाडो धर्को हटाएपछि आधा ल बन्छ।
स्याबास, कति राम्रोसँग भन्नुभयो है। अब उहाँ नानीले मात्रै भन्नुहोस् ल, हजुरको मात्रै पालो ल। यो अक्षर यो आधा ल कसरी बन्छ?
ल, आधी ल। लको पछाडिको धर्को हटाएपछि आधी ल बन्छ।
स्याबास, कति राम्रोसँग चिन्नुभयो हजुरहरूले है। अब यस्तै ल जहाँदेखि नि तपाईँहरूले चिन्नुहुन्छ?
चिन्छौँ होला।
तामा चाहिँ कुनै शब्दहरूमा यस्तै आधा ल पनि छ, कहाँ छ मलाई देखाउनुहोस् त।
ऊ त्यहाँ सब लेखेको छ।
देख्नुभयो?
देख्यौँ मिस।
शब्दहरूमा आधा ल पनि मिसेर आएको छ है। अब म हजुरहरूलाई आधा ल लेख्न सिकाउँछु। हजुरहरूलाई लेख्न मन छ? पहिला मलाई हेर्नुहोस् ल। ए दुई आधा ल, ए दुई आधा ल। अब हजुरहरूलाई पनि लेख्न सिक्न मन छ नि है। हजुरहरूको अभ्यास पुस्तकमा यस्तै आधा ल छ, त्यसमा आफ्नो चोरी औँला राख्नुहोस् त। अब हामी सँगै लेख्न सिक्ने ल, अघि मैले लेखे जस्तै गरेँ ल। ए दुई आधा ल, फेरि सिकौँ है। ए दुई आधा ल। आउँछ अब लेख्न? हामी फेरि हावामा पनि लेखौँ है। ल, ए दुई आधा ल। अब हत्केलामा पनि लेखौँ न। ए दुई आधा ल। अब टेबलमा लेखौँ न। ए दुई आधा ल। अब लेख्न आउँछ नि है। हजुरहरूको अभ्यास पुस्तिकामा 10वटा आधा ल लेख्न दिएको छ, त्यसलाई लेख्नुहोस् त ल। कसले राम्रो लेख्नुहुन्छ है?
ए दुई आधा ल,
राम्रो लेख्नुभयो है। ल तपाईलाई 5वटा स्टार। ल तपाईले कति राम्रो लेख्नु भएछ, तपाईलाई चाहिँ 6वटा स्टार दिन्छु है। कति राम्रो लेख्नुभयो है। हामीले ल अक्षर पनि लेख्न सिक्यौँ। अब म केही शब्दहरू यहाँ लेख्छु, ध्यान दिएर मलाई हेर्नुहोस् ल। सबैजनाले यता हेर्नुहोस् है। हेर्नुहोस्, मैले दुईवटा शब्दहरू यहाँ लेखेको छु। एउटा शब्दमा सिङ्गो ल आएको छ, अर्को शब्दमा आधा ल आएको छ। अब म यो शब्दमा आएको सिङ्गो ललाई पनि गोलो लाउँछु, अर्को शब्दमा आएको आधा ललाई पनि गोलो लाउँछु। हजुरहरूको पुस्तकमा पनि यस्तै शब्दहरू छ नि है, देख्नुभयो?
छ।
देख्यौँ मिस।
अब त्यसमा सिङ्गो ल र आधा ल कहाँ छ, हामी औँलाले एकचोटि खोजेर गोलो लगाउँ ल। म यहाँ लाउँछु, हजुरहरूले किताबमा लगाउनुहोस् ल। ल लगाउनु ल, खोजेर लगाउनुहोस् त। ल र आधा ललाई औँलाले लगाउनु भयो।
लगाएँ मिस।
ल अब हजुरहरूले ल र आधा ल चिन्नुभयो। अब सिसाले पनि सबैमा गोलो लगाउनुहोस् त ल।
लगाएँ मिस।
लगाउनु भयो नि है।
लगाएँ मिस।
ल कति राम्रोसँग लगाउनु भयो। अर्को अक्षरलाई नछुने गरी राम्रोसँग लगाउनुहोस् है।
लगायौँ मिस।
स्याबास, कति राम्रोसँग लगाउनु भयो है। अब हामी नयाँ शब्दहरू पढ्छौँ। सुरुमा म एउटा शब्द लेख्छु, मलाई हेर्नुहोस् है। ल्वाङ, म पढेर सुनाउँछु, ल्वाङ। अब म दोस्रो शब्द लेख्छु, हामी सँगै भन्ने है। हामी सबैजना सँगै भनौँ, चल्ला चल्ला।
चल्ला
सँगै भन्ने है, सँगै भन्ने, मेरो पछि भन्ने होइन, हामी सँगै भन्ने ल। चल्ला चल्ला। अब यहाँदेखि हामी फेरि सँगै भनौँ ल, ल्वाङ चल्ला चल्ला। अब हजुरहरूको पुस्तकमा पनि हरियो कोठामा 5वटा नयाँ शब्दहरू दिएको छ, त्यो पढेर सुनाउनुहोस् त ल। औँलाले देखाउँदै पढ्नु है।
चल्ला पल्लो गल्ली।
पढ्नुभयो?
पढेँ मिस।
कति राम्रोसँग पढ्नुभयो है। अब चाहिँ यताको समूहले मात्रै पढ्नुहोस् ल, कुनाको समूहले मात्रै।
ल्वाङ।
स्याबास, मिल्यो?
मिल्यो मिस।
ताली बजाउनु न त ल। अब चाहिँ बिचकोले मात्रै पढ्नुहोस् त ल। स्याबास। अब चाहिँ म दुईजनालाई मात्रै पढ्न लगाउँछु है। यहाँ बस्नुभएको कञ्चन र उतापट्टि साथी एकजनाले पढ्नुहोस् त, दुईजना मिलेर है। अब हामीले अर्थ र व्यर्थी शब्दहरू पनि हेऱ्यौँ, पढ्यौँ पनि। अब म हजुरहरूलाई एउटा कथा सुनाउँछु। कथा पढ्ने हामी। कथाबाट मैले 3वटा नयाँ शब्दहरू ल्याएको छु, त्यो शब्दहरू हामी हेरौँ है। पहिलो शब्द रहेको छ जिल्ला। अब हामी सँगै भनौँ, शब्द छ
जिल्ला।
हजुरहरूको पालो, शब्द छ
जिल्ला।
अब यताको समूहको मात्रै पालो, शब्द हो
जिल्ला।
अब यताले मात्रै भन्नुहोस् ल, शब्द हो हजुरहरू दुईजनाले भन्नुहोस् त, शब्द हो
जिल्ला।
जिल्ला।
स्याबास। जिल्ला भनेको थाहा छ?
छैन मिस।
थाहा छैन है। हेर्नुहोस् त, यो चाहिँ नुवाकोट जिल्लाको नक्सा हो, यो चाहिँ नुवाकोट जिल्ला हो है। अनि मैले अर्को पनि चित्र ल्याएको छु, यो चाहिँ रसुवा जिल्ला हो। हाम्रो जिल्लाहरू चाहिँ छुट्टै छुट्टै हुन्छ है। यो नुवाकोट जिल्लाको भयो, यो रसुवा जिल्ला भयो। हाम्रो किताबमा रहेको चित्र चाहिँ पाल्पा जिल्लाको छ है। हजुरहरूले किताबमा पनि देख्न सक्नुहुन्छ, त्यो चाहिँ पाल्पा जिल्ला। अब म तपाईँहरूलाई जिल्ला शब्द राखेर एउटा वाक्य बनाएर सुनाउँछु है, ध्यान दिएर सुन्नुहोस् है सबैजनाले। मेरो घर नुवाकोट जिल्लामा हो। मेरो घर नुवाकोट जिल्ला हो। अब हजुरहरूले पनि जिल्ला शब्द राखेर एउटा वाक्य सोच्नुहोस् र आफ्नो साथीको कानमा सुनाउनुहोस् है। सुनाउनु भयो?
सुनाए मिस।
ल भन्नुहोस् न त, आफ्नो साथीले के सुनाउनु भयो? हजुरहरू दुईजनाले भन्नुहोस् त, साथीले के भन्नुभयो?
उहाँले भन्नुभएको उहाँको घर रसुवा जिल्ला हो रे।
हो रे होइन, मेरो साथीले भन्नुभयो उहाँको घर रसुवा जिल्ला हो, यसरी भन्नुहोस् ल।
घर रसुवा जिल्ला हो।
अब हजुरलाई साथीले के सुनाउनु भयो?
उहाँले भन्नुभयो, ए मेरो साथीले भन्नुभयो मेरो साथीको घर नुवाकोट जिल्ला हो रे।
हो रे होइन है, नुवाकोट जिल्ला हो।
ए नुवाकोट जिल्ला हो।
ल अब हजुरहरू दुईजनाले भन्नुहोस् न त, साथीले के सुनाउनु भयो?
मेरो साथीले भन्नुभएको म नुवाकोट जिल्लामा बस्छु।
स्याबास। अब हजुरलाई भन्नुहोस् त।
मेरो साथीले भन्नुभएको उहाँ चाहिँ रसुवा जिल्लामा बस्नुहुन्छ।
स्याबास। हामीले जिल्ला शब्द राखेर वाक्य बनाउन पनि जान्यौँ नि होइन। अब अर्को शब्द पनि मैले ल्याएको छु। शब्द छ बाल्कोनी। हामी सँगै भनौँ, शब्द छ बाल्कोनी।
बाल्कोनी।
अब हजुरहरूको पालो शब्द छ
बाल्कोनी।
अब यताको मात्रै पालो शब्द छ
बाल्कोनी।
अब बिचमा बस्ने नानी बाबुको मात्रै पालो शब्द छ।
बाल्कोनी।
अब ध्रुव बाबु र अर्को नानीको मात्रै पालो है शब्द छ।
बाल्कोनी।
अब उहाँ नानीको मात्रै पालो है शब्द छ।
बाल्कोनी।
स्याबास। बाल्कोनी भनेको थाहा छ?
छैन मिस।
ऊ त्यहाँ घरमा हेर्नुहोस् त, त्यहाँ बाहिर मान्छे बसिरहेको छ नि, हो त्यो बाल्कोनी हो।
ए, देख्यो मिस।
थाहा भयो बाल्कोनी भनेको? हो, त्यहाँ मान्छे बसिरहेको ठाउँ चाहिँ बाल्कोनी हो। अब बाल्कोनी शब्द राखेर म एउटा वाक्य बनाउँछु, ध्यान दिएर सुन्नुहोस् है। मेरो घरमा बाल्कोनी छैन। मेरो घरमा बाल्कोनी छैन। अब हजुरहरूले पनि वाक्य बनाउनुहोस् ल, सोच्नुहोस्। म हजुरहरूले भन्छु, भन्न लगाउँछु है। बनाउनु भयो, सोच्नु भयो?
सोच्यो मिस।
अब फुलमाया नानी र यतापट्टिको नानीहरू भन्नुहोस् त, फुलमाया नानीले मात्रै भन्नुहोस् त ल, के सोच्नु भयो?
मेरो साथीको घरमा बाल्कोनी छैन।
साथीले भन्नुभएको घरमा बाल्कोनी छैन है। अब हजुरले भन्नुहोस् त।
मेरो साथीले भन्नुभएको मलाई बाल्कोनी भएको घर मनपर्छ।
बाल्कोनी भएको घर मनपर्छ। हजुरहरूले पनि बनाउनु भएको छ? ल सुनाउनुहोस् त, कसले बनाउनु भएको छ सुनाउनु त।
मेरो घरमा बाल्कनी छ।
मेरो घरमा बाल्कोनी छ,
मलाई बाल्कोनीमा बस्न मनपर्छ।
मलाई बाल्कोनीमा बस्न मनपर्छ। स्याबास, कति राम्रो राम्रो वाक्यहरू हजुरहरूले बनाउन जान्नुभयो है। अर्को पनि शब्द छ है, अर्को शब्द छ चल्ला।
चल्ला।
अब हामी सँगै भनौँ, शब्द छ चल्ला।
चल्ला।
हजुरहरूको मात्रै पालो शब्द छ।
चल्ला।
अब यताको समूह मात्रै पालो शब्द छ।
चल्ला।
अब ऊ निशा नानी र सुनिता नानीको मात्रै पालो ल, शब्द छ।
चल्ला।
जान्नुभयो नि होइन, शब्द छ चल्ला है। चल्ला भनेको त थाहा छ
छ मिस।
के हो? कुखुराको चल्ला हो है। कसैले देख्नु भएको छ, कसैले देख्नु भएको छैन? हेर्नुहोस् है, मैले चल्लाको पनि भिडियो लिएर आएको छु। यहाँ चाहिँ सानो सानो चल्लाहरू कराइरहेको छ।
देख्यो मिस, माउ पनि रहेछ।
यो ठुलो चाहिँ कुखुरा भयो, उसको आमा भयो माउ, सानोहरू चाहिँ चल्ला हो। हजुरहरूको किताबमा पनि सानो सानो चल्लाको फोटोहरू छ नि है।
देख्यौँ मिस।
चल्ला भनेको थाहा भयो नि है। अब म चल्ला शब्द राखेर एउटा वाक्य बनाउँछु है।
थाहा भयो मिस।
मेरो घरमा 10वटा चल्ला छ। अब हजुरहरूले पनि वाक्य बनाउनुहोस् ल, मलाई सुनाउनुहोस् ल वाक्य बनाएर।
मेरो घरमा चल्ला छैन।
चल्ला चिउचिउ गरी कराउँछ।
उहाँले भन्नुभयो मेरो घरमा चल्ला छैन, चल्ला चिउचिउ गरी कराउँछ। हजुर अरूले भन्नुहोस् न त, बनाउनुहोस् न।
मलाई चल्ला मनपर्छ।
मलाई चल्ला, सानो चल्ला मनपर्छ, चल्लासँग बस्न मनपर्छ है। कति राम्रो राम्रो बनाउनु भयो ल। अब हामी पाठ पढ्छौँ। पाठको छेउमा चाहिँ एउटा चित्र दिएको छ। त्यो चित्रमा के के छ भन्नुहोस् त ल।
घर।
घरमा बाल्कोनी छ।
बाल्कोनी छ।
हजुरहरूले चित्र पनि हेर्नुभयो है। यो पाठको शीर्षक छ शिल्पाको घर। चित्र पनि हेर्नुभयो, पाठको शीर्षक पनि सुन्नुभयो। अब यो पाठमा चाहिँ के हुन्छ होला ल अनुमान गर्नुहोस् त। म दुईवटा अनुमान लेख्छु।
शिल्पाको घरमा चल्लाहरू हुन्छ होला मिस।
हो, एउटा छ शिल्पाको घरमा चल्ला हुन्छ होला है।
शिल्पालाई चल्ला मनपर्छ होला।
चल्लाले हल्ला गर्छ होला मिस।
छ होला, अनि चल्लाले हल्ला गर्छ होला है।
ठाडो हेर्ला पक्कै हल्ला गरे हो क्या। माउले छाती तर्काइरह।
मैले यहाँ हजुरहरूले गर्नुभएको अनुमान लेखेको छु। अब मिल्छ कि मिल्दैन एकचोटि पाठ पढ्नुहोस् त ल।
शिल्पाको घर
उनको घर मल्ल काकाको घरसँग मिल्दोजुल्दो छ। खुल्ला बाल्कनी छ। तल्लो तलामा भान्सा छ, माथिल्लो तलामा खुल्ला छ। शिल्पाको घर
एक दिन
चल्लाले हल्ला गरे।
पढ्नुभयो नि है? मैले त पढेकै छैन, एकचोटि हामी सबैजना सँगै पढौँ न ल। मलाई पनि पढ्न मन लाग्यो ल। औँलाले देखाउँदै पढ्ने है। शिल्पाको घर पाल्पा जिल्लामा छ। उनको घर मल्ल काकाको घरसँग मिल्दोजुल्दो छ। खुल्ला बाल्कनी छ। तल्लो तलामा भान्सा छ, माथिल्लो तला खुल्ला छ। शिल्पाको घर छेउमा चल्ला पाल्ने खोर छ।
एक दिन
चल्लाले हल्ला गरे, शिल्पालाई तुलतुली भयो। शिल्पा खोरमा पुगिन्, चल्लाले बकुल्ला देखेर हल्ला गरेछन्। शिल्पाले
कुरा बुझिन्।
के भएको रहेछ पाठमा?
शिल्पाको घर त
शिल्पाको घर पाल्पा रहेछ, पाल्पा जिल्लामा रहेछ है। अनि के भएको रहेछ?
शिल्पाको घरमा
उसको घरमा बाल्कनी छ, अनि भान्सा पनि छ,
पनि रहेछ।
चल्ला पनि रहेछ।
चल्लाको खोर पनि छ, अनि
चल्लाहरूले हल्ला गरे।
चल्लाहरूले हल्ला पनि गरिरहेछन्।
बकुला देखेर हल्ला गरेछन्।
अनि शिल्पाले कुरा बुझिन् है। कथा कस्तो लाग्यो?
रमाइलो लाग्यो।
रमाइलो छ नि है। अब अघि हामीले अनुमान गरेको थियो नि, शिल्पाको घरमा चल्ला छ होला भनेको अनुमान मिल्यो? मिल्यो। अर्को अनुमान छ चल्लाले हल्ला गर्छ होला भनेको अनुमान मिल्यो? हामीले गरेको दुईवटा अनुमान मिल्यो। कुनै समयमा चाहिँ अनुमान नमिल्न पनि सक्छ, तर हामी अनुमान गर्न छोड्नु हुँदैन है। ल अब हामी प्रश्नहरूबारे छलफल गर्छौँ। सुरुको प्रश्न रहेको छ, तल्लो तलामा के छ? यो प्रश्नको चाहिँ म पाठ पढेर उत्तर खोज्छु। उत्तर भेटाएपछि म हात माथि गरेर मैले उत्तर भेटाएँ भन्छु। शिल्पाको घर पाल्पा जिल्लामा छ। उनको घर मल्ल काकाको घरसँग मिल्दोजुल्दो छ। खुल्ला बाल्कनी छ। तल्लो तलामा भान्सा छ। मैले उत्तर भेटाएँ। तल्लो तलामा के छ भनेको उत्तर चाहिँ तल्लो तलामा भान्सा छ। अब हामी दोस्रो प्रश्नबारे सबैजना मिलेर छलफल गर्छौँ है। सबैजनाले ध्यान दिएर प्रश्न सुन्नुहोस् है। चल्ला पाल्ने खोर कहाँ छ? हामी पाठ पढेर उत्तर खोज्छौँ अनि भेटायो भने हात माथि गरेर उत्तर भेटाए भन्छौँ। पाल्पा जिल्लामा छ। उनको घर मल्ल काकाको घरसँग मिल्दोजुल्दो छ। खुल्ला बाल्कनी छ। तल्लो तलामा भान्सा छ। माथिल्लो तला खुल्ला छ। शिल्पाको घरमा चल्ला पाल्ने खोर कहाँ छ? शिल्पाको घरमा चल्ला पाल्ने खोर छ। हो, हामीले उत्तर पनि भेटायौँ। अब हजुरहरूको अभ्यास पुस्तकमा भएको एउटा प्रश्न म पढ्छु। हजुरहरूले त्यसको उत्तर पाठ पढेर खोज्ने, भेटाएपछि सिसाले चिनो लगाउने र राम्रो अक्षर पारेर लेख्ने। ल, म प्रश्न पढ्छु, सुन्नुहोस् है। शिल्पा कहाँ पुगिन्? शिल्पा कहाँ पुगिन्? ल, पाठ पढेर उत्तर खोज्नुहोस् त। खै त हात माथि गरेर उत्तर भेटाएन। के रहेछ उत्तर? शिल्पा कहाँ पुगिन्? ल, राम्रो अक्षर पारेर लेख्नुहोस् त।
लेख्यौँ।
आहा, कति राम्रोसँग लेख्नु भएको है। हजुरको अक्षर अलि राम्रो भएन, मिलाएर लेख्नुहोस् है, मेटेर लेख्नुहोस् राम्रो पारेर है। सबैजनाको सक्यो?
सक्यो।
अब त्यो तल्लो भएको प्रश्नको चाहिँ हामी भोलि उत्तर।